राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डि.पी.अर्याल प्रतिनिधि सभाको नयाँ सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। तोकिएको समय दिउँसो 2 बजेसम्ममा अर्यालको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध सभामुखमा चयन भएका हुन्। संसद सचिवालयले बिहान 11 देखि 2 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकेको थियो। अर्यालको प्रस्तावक रासपा सभापति रवि लामिछाने र समर्थकमा अर्थमन्त्री स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल रहेका छन्। प्रतिनिधि सभामा रासपाको स्पष्ट बहुमत भएकोले अर्याल सभामुख पदमा निर्वाचित हुने निश्चित नै थियो। विपक्षी दलहरूले उम्मेदवारी दर्ता नगराएपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। अब बस्ने प्रतिनिधि सभाको बैठकले उनलाई औपचारिक रूपमा सभामुख निर्वाचित भएको घोषणा गर्नेछ। उम्मेदवारी दर्तापछि अर्यालले आफूले नेपालको संविधान, कानुन र नेपाली जनताको हित अनुसार काम गर्ने प्रतिबद्धता जनाएका थिए।